बाकस चाहिँ खुलिएको छ। सबै खाले समस्याहरू अहिले सतहमा देखिएका छन्। ती समस्याले कसैले नेपाललाई दूरगामी असर गर्ने पनि छन्, कुनै कुनै कुराहरू हेलचेक्राइँबाट उठाइएका पनि छन्, कुनै अव्यवहारिक छन्। त्यसै सिलसिलामा यो आजको एउटा विषयवस्तु समलिङ्गी विवाह, जसलाई स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चाले खारेज गरौँ भनेरै नारा अगाडि सारेको छ, समलिङ्गी विवाहका कुरा आएको छ। मैले यहाँ समक्ष संक्षिप्तमा तीनवटा विषयमा आफ्ना केही पार्टीका कुराहरू राख्ने अनुमति चाहेँ। सर्वप्रथम यही जल्दो बल्दो विषय त आजको कार्यक्रमकै छ, समलिङ्गी विवाहकै कुरा ल्याउँ। अघि पूर्ववक्ता एकजना साथीले भन्नुभयो यो मानवीय विकासको बाधक हो। निश्चय पनि यो प्राकृतिक जुन विकासवाद हो त्यसको बाधक त हुँदै हो। किनभने विवाह भन्ने बित्तिकै साँच्चै भन्ने हो भने विवाहले दुईटा उद्देश्यलाई सम्बोधन गरेको हुन्छ। एउटा परिवारको निर्माण, सन्तान उत्पादन, दोस्रो मानवीय चाहनाको सम्बोधन, दुईटै कुरा हुन्छ। विवाह भन्ने संस्थालाई त्यो समलिङ्गी विवाहले त समाप्त पो गर्ने भयो कि, चिन्ता त यहाँ पो आयो। किनभने बाँदरलाई लिस्नो लगाउने भन्छन् नि, तपाईँ गम्भीरताले सोच्नुहोस् त, यो समलिङ्गी विवाहले भोलि एउटै घरका दुई बहिनीको विवाह हुन्छ कि हुन्न? समलिङ्गी विवाहले एउटै घरका दुई भाइको विवाह हुन्छ कि नहोला? यो त बडा हास्यास्पद, यो त नौटङ्की भयो, यसो त कल्पनातीत छ। यो किन ल्याइएछ? यो सबै समस्यासँग खास गरेर नेपालमा अझ यहाँ के कुरा फ्याक्ट आयो भने संसारमा अब एसियामा पहिलो राष्ट्र भइदियो। अघि एउटा प्रश्न त आएको थियो ताइवान सम्बन्धी, त्यसमा डाक्टर रोकायाले कुरा गरिसक्नु भएको छ। ताइवानलाई हामीले अलग देशै मान्दैनौँ त्यो भने पनि त्यो प्रश्न चाहिँ जिउँदै रह्यो। किनभने त्यो ठाउँमा एउटा दोर्दी गाउँपालिकाले विवाह दर्ता गर्दैमा त नेपाल त आयो त दर्तामा, त्यस्तै ताइवानमा त दर्ता भयो भने त चिनको दर्ता त ठहर्यो त, हाम्रै मान्यताले पनि ठहर्यो। त्यसो भएर यो दोस्रो राष्ट्र हुन सक्ला, तर समस्या के भने प्रश्न आइसकेका छन् के न्यायाधीशले कानुन बिनाको आदेश दिन मिल्छ? मिल्दो रहेछ, हेलचेक्राइँ गरेरै मिल्दो रहेछ। अस्तिको एउटा घटना तपाईँले बिर्सिनु भएको छैन होला, काठमाडौँ उपत्यकाभित्र नदीहरू जति पनि छन् तिनको पहिले सरकारले एउटा मापदण्ड बनाएको थियो, किनारमा कति मिटर छोड्ने भन्ने, कसैको 20 मिटर थियो, कसैको त्योभन्दा कम छ, हुँदाहुँदै 6 मिटर 3 मिटरसम्म पनि छ। अदालतले निर्णय गरेछ ल थप 20 मिटर छोडिदिनुपर्छ। यहाँ त एक किसिमले भुइँचालो गएको हो, धेरै चर्चा परिचर्चामा आयो, हामीले तुरुन्तै त्यसको विरोध गऱ्यौँ। यस्तो अझकल्टो कुरा कार्यान्वयनमा लैजानुपर्छ भनेर अदालतले भन्न मिल्छ? तत्कालै हामीले एउटा वक्तव्य जारी गऱ्यौँ, हामीले विभिन्न ठाउँमा त्यसको विरुद्धमा आवाज उठायौँ। त्यसैको परिणाम त म भन्दिनँ, अस्ति मैले एउटा पेपरमा पढेँ, सर्वोच्चले त्यो निर्णयको पुनर्विचार गर्दैछ अरे। पहिले निर्णय दिने, फैसला गर्ने, अनि गएर त्यसबाट कति के प्रतिक्रियाहरू आउँछन् हेर्ने, अनि पुनर्निर्णय गरेर फेरि त्यसलाई सम्बोधन गर्ने। हामी त यो नेपाललाई बिल्कुल प्रयोगशाला बनाइरहेका छौँ। अरूले त बनाए बनाए हेर्नुहोस्, प्रयोगशाला, बिल्कुलै प्रयोगशाला बनाएको छ। सानो स्कुलमा पढ्ने साना साना बालबालिकालाई दबाई खुवाउने न्युमा त्यो दबाईको प्रयोग यहाँ गरिन्छ। फ्रीमा दिइन्छ दबाई भनेर चाहिँ जनतामा प्रयोग गरिन्छ, राजनीतिक प्रयोग गरिन्छ, सामाजिक प्रयोग गरिन्छ। यो समलिङ्गी विवाह पनि एउटा प्रयोगको लागि ल्याइएको हो। ह्याप्पी संस्कृतिलाई कतिको बुझ्नुभयो तपाईँहरूले? 30 देखि 40 को बिचमा हिप्पी संस्कृति नेपालमा खुब बढेको थियो। सबैलाई उठाएर भगाउनु पर्यो नि त। पछि गएर जब यसले चाहिँ परिणाम राम्रो दिन्न भन्ने भयो भने अब चाहिँ पहिले पहिले हामीले यो सुकुम्बासी हटाउनलाई भालीभुत्ते पल्टन लगाइदियो भनेर भन्थ्यौँ, त्यस्तै सबैलाई उठाउने पठाउने। त्यस्तै यो समलिङ्गी विवाह चाहिँ अप्राकृतिक नै हो। तेस्रो लिङ्गका समस्याहरू छन्। समस्या त यिनकै छन्। एउटा प्रमुख समस्या यिनले उठाइरहेको यी जो सात थरी भन्नुभयो, हुँदा हुँदै अब 20औँ थरी आउलान् यिनका डिफिनेसनहरू। तर उनको एउटा प्रमुख समस्या यो चाहिँ के diamond society, blue diamond society, त्यसबाट पनि यो पिङ्की गुरुङ भन्ने त्यसको अध्यक्ष होइन, उनीहरूले पनि र विभिन्न क्षेत्रबाट कुरो के उठिरहेको छ भने हाम्रो आर्थिक अधिकार ग्यारेन्टी गर्न पर्यो। समस्या त्यहाँ हो, सरकारले हेर्ने त्यहाँ हो। आर्थिक, अब भन्नुहोस् न, यो किन्नर किन्नरी भनेको त धेरै परापूर्वकालदेखि नै छन्, हामीले जान्ने भएदेखि छन्। र सायद यो चाहिँ ईसापूर्व 600 ईसापूर्वदेखि जुन यिनी पुराणहरूका व्याख्यानहरू आउन थाले, किन्नर किन्नरीका कुराहरू आउँछन्, त्यति बेलैदेखि यो चाहिँ नपुंसक लिङ्गीहरू हुँदो रहेछन् भन्ने कुरा त थाहा छ, त्यसलाई स्वीकार गरेकै छ। उनीहरूको समस्याबारे खै सरकारले चाहिँ अहिले घोषणा गरेर पुलिङ्ग, स्त्रीलिङ्ग, नपुंसक लिङ्ग, नपुंसक लिङ्ग त पढाइन्छ नि, नपुंसक लिङ्गहरूको लागि तिनको हक हितको लागि सरकारले व्यवस्था गरेको खोइ। त्यसमाथि यी नयाँ नयाँ कुराहरू जुन थोपरिरहेका छन्, ढुक्कैसँग तपाईँले हेर्नुहोस्, अमेरिकामा अलिकता हावा हल्लियो भने यहाँ चाहिँ ठुलै रुख ढल्नुपर्ने, त्यस्तो नक्कल गर्नु हुने। आखिर मान्छे भएर जन्मेपछि मान्छे अनुकूल बाँच्नु पर्यो परेन? मान्छेलाई बाँच्ने अधिकार खोसिएको छ। आज र इजरायल अमेरिकाहरू मिलेर चाहिँ प्यालेस्टिनको कुरा हेर्नुहोस् त, बालबच्चा केटाकेटी स्कुलमा अस्पतालमा चाहिँ पुरा ध्वस्त बनाइरहेका छन्। त्यो बारेमा मानव अधिकारको बखान गर्ने अमेरिका किन चुप छ? बाङ्गो मुख लगाएर त्यतापट्टि आक्रमण नगर है भन्ने हतियार उसैलाई पेलिरहने, किन यस्तो गरिन्छ? तिनका अधिकारका कुरा गरेको खोइ। अनि आज आएर हामीले बाध्य भएर हाम्रा समस्याहरू सबै ठेली लाएर एकातिर छन्। हेर्नुहोस्, तपाईँ साँझ तब जानुहुन्छ घरमा, खाना पकाउनुहुन्छ, ग्यास बाल्नुहुन्छ, ग्यासदेखि लिएर तेल राख्नुहुन्छ, तेलसम्म, त्यसमा फुराउने जिरासम्म विदेशका तपाईँले पकाइरहनु भएको छ। हाम्रो के छ? जाडो आयो कपडा लगाउँ, नेपालको केही छैन। हाम्रो त यही भाषा मात्रै बचिएको छ अहिले, यसलाई पनि यसरी बिगारिदिएका छन्। अब त्यो अनुभव यस्तो भयो र उस्तो भयो तिर म नजाउँ। समस्या के हो भने हामी परनिर्भर बनेका छौँ। के के चिजमा? राजनीतिक रूपमा परनिर्भर छौँ, सामाजिक परम्परा र चालचलनमा हामी परनिर्भर भइरहेका छौँ, भाषा संस्कृतिमा परनिर्भर बनाइएका छौँ, आर्थिक रूपबाट छौँ नै। कृषि प्रधान देश भनेर भनियो, तपाईँले खाने हरेक चिज विदेशबाट मगाइन्छ। अहिले यो चाहिँ बिस्कुट खाइयो, यो पक्कै हिमालयतिरको होला, तर यसमा चाहिँ जो प्रयोग भएको छ त्यो सबै बाहिरको हो। अब तपाईँले खाने दाल भात तरकारी सबै बाहिरको छ। त्यस्तो अवस्थामा माग त हामीले गर्छौँ। हामी नेपालीको एउटा समस्या छ, हेर्नुहोस् सबैले ममा भन्नुहोस्, समस्या के छ भने पर्यावरण प्रदूषित भएको छ, ग्लोबल वार्मिङ बढिया छ, सरकारले काम गरेन, अनि जो जो गर्नुपर्ने कदम नगरेपछि यो सरकार गलत छ। फेरि राजनीतिमा यति हार्दिकता विहीन, भावना विहीन, अनैतिक ढङ्गले चाहिँ शब्दहरू प्रयोग हुन थाले, त्यो बडा लज्जास्पद छ। अब तपाईँले आफ्नो मागको कुरा गरिरहने गरिरहने गरिरहने, कर्तव्यको कुरा चाहिएन, कर्तव्यको कुरा नगर्ने। आज हाम्रो नेपालको काठमाडौँ जस्तो फोहोर थलो कहाँ छ भनेर फेसबुकमा खुब लेख्नुहुन्छ, कुरा गर्दा साथीसँग खुब उब्री उब्री कुरा गर्नुहुन्छ। तर तपाईँले एउटा कागजको खोस्टो बाटोबाट उठाएर डस्टबिनमा हाल्नु भएको छ? छैन त। हामीले अलिकति त्यहाँ पनि चेन्ज गरौँ, तब तालमेल मिल्छ। एकातिर हामीले माग पनि राखौँ भने अर्कोतिर हाम्रो कर्तव्य पनि निर्वाह गरौँ है, त्यसबाट चुकिरहेका छौँ हामी। अर्को सृजनशील कदमहरू चालौँ भन्ने हो भने युवाहरू त नेपालमा छैनन्, हेर्नुहोस्। हुन त यो भन्दा भन्दा थाकिसक्यौँ, युवाहरू नेपालमा छैनन् भन्दाखेरि यहाँ 40-46 लाख भनिन्छ। अब अघि परिचय दिँदा पूर्व मन्त्री भन्नुभयो, म चाहिँ श्रम मन्त्री नै भएको थिएँ। मेरा सारा गणितले के भन्छ भने अहिलेसम्म 70 लाख जनता मुलुक बाहिर छ, 70 लाख युवा युवतीहरू मुलुक बाहिर छन्। त्यसपछि यहाँ को छ? उत्पादन के हुन्छ? उत्पादनमा परनिर्भर, राजनीतिमा परनिर्भर, सामाजिक हरेक मूल्य र मान्यतामा परनिर्भर, भाषा संस्कृतिमा परनिर्भर। अब भन्नुहोस् त के हो? त्यसो भएर हामी परनिर्भरतामा बाँच्दा बाँच्दै हाम्रो दिमागमा दास मनोवृत्ति छ। त्यसो भएर परचक्रीहरूले निश्चय पनि उनीहरूका आफ्ना रणनीतिक स्वार्थको लागि धेरै कुराहरू लिएर आइरहेका छन्। त्यसमध्ये सबभन्दा खतरनाक यो क्षेत्रको लागि हिन्द प्रशान्त रणनीतिक शक्तिहरूको चलखेल हो। आज अघि सुरुमै एउटा कुरा उठिएको थियो, विश्व बहुध्रुवीय हुँदैछ, अमेरिका फर्स्ट भन्नेको लागि त्यो एकदम अनपेक्षित कुरा हो, त्यसको विरुद्धमा उनीहरूले कदम चाल्छन् चाल्छन्। त्यो अवस्थामा अब आउने शक्ति कसको हो त भन्दाखेरि आर्थिक शक्ति, सैनिक शक्तिदेखि लिएर यावत कुरा चिनको हो। चीन घेर्ने नीति ल्याउँ भन्ने उनीहरूको छ, त्यही अनुकूल षड्यन्त्र गरिरहेका छन्। हाम्रो चाहना के हो भने चीन जाइन्ट हो, तिमी पनि जाइन्ट हो, तिमी आपसमा लड्छौ भिड्छौ कूटनीति गर्छौ, त्यो आफ्नो ठाउँमा छ। नेपाल जस्तो खुर्सानी बारीलाई युक्रेन बनाउने काम चाहिँ नगर। हामीले देखिरहेछौँ त्यो खतरामा नेपाल गइरहेछ। तत्कालमा के के बोल्ने यस बारेमा नभएर अहिले त राष्ट्रिय राजनीति नै भ्रष्टाचारका फाइलहरू लुकाउने, तिनैमा बार्गेनिङ गर्ने अनि तैचुप मैचुपको वातावरण सिर्जना गर्ने र जनतालाई भ्रममा हालेर उनीमाथि शासन गर्ने। बिहानदेखि रातिसम्म हामी कर चुकाइरहन्छौँ, कर अनुकूलको केही उपलब्धि हामीले प्राप्त गर्न सकेका छैनौँ। अनि उपलब्धि खै त, कहाँ छ त, कसले दिने हो त? त्यही भएर एउटा कुरा भनिहालौँ, यो स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपालले बोलाउँदाखेरि अब स्वास्थ्य जस्तोसुकै भए पनि आइयो, एउटा सकारात्मक चिज हामीले देखेका छौँ त्यसमा। त्यो के भने उसले आफ्नो प्रस्तावनामा 5 धारका देशभक्तहरू भनेको छ। हामी कम्युनिस्ट देशभक्त हौँ, हामीले सपोर्ट गरेका छौँ। त्यस्तै प्रजातान्त्रिक देशभक्त, राष्ट्रवादी देशभक्त, अन्य विभिन्न बुद्धिजीवी देशभक्तहरू लगायत वामपन्थी देशभक्त सहित गरेर 5 थरी देशभक्तहरू मिलेर अभियान चलाउनुपर्छ। अभियानमा के के हो त भन्दा यसले सम्पूर्ण क्रान्तिका कुरा गरिरहेछ। नेकपा मालेको तत्कालिक कार्यनीति अन्तर्गत सम्पूर्ण क्रान्तिका कुरा आएका छन्। त्यसलाई यसले आफ्नो कार्यक्रममा चाहिँ समावेश गर्दाखेरि हामीले यो मोर्चालाई समर्थन गर्न पुग्यौँ।
त्यसमध्ये पहिलो कुरो के हो? यहाँको शासन व्यवस्था, शासकीय स्वरूप गलत छ। यो वेस्टमिन्स्टर जुन चाहिँ पद्धति हो, त्यो पद्धति नेपालको लागि सुइटेबल छैन। नेपालको अवस्था अनुसार नेपालको भू राजनीतिक विशेषता अनुकूलको व्यवस्था यहाँ चाहियो। सबभन्दा उपयुक्त तरिका के थियो? जब 62-63को जनआन्दोलन समापन बिन्दुतिर जाँदै थियो, हामी आन्दोलित थियौँ, जेलभित्र थियौँ, समापन बिन्दुतिर जाँदै थियो, अचानक तत्कालीन राजाबाट एउटा घोषणा भयो। त्यो घोषणा के भयो भने, यो सायद वैशाख 10 11 10 गते रातिको कुरा हो। राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने गरी अनि प्रजातान्त्रिक जुन व्यवस्था हो त्यसलाई कायम गर्ने भन्ने सम्बोधन थियो। त्यसैलाई गन्तव्य बनाऊ भनेर यो मोर्चाले भन्यो। त्यसलाई गन्तव्य बनाऊ, ठिक छ, यसमा नेकपा माले हार्दिकतापूर्वक स्वागत गर्यो। हो त, त्यसलाई स्वीकार गर्ने हो भने नेपालका हरेक कम्युनिस्ट तत्कालीन आन्दोलनकारीहरूदेखि लिएर साराका सारा समेटिन सक्छन्। समेटिएपछि गर्ने के त? पक्कै पनि नेपालको विशेषता अनुकूलको शासन व्यवस्था चाहियो, उपरी संरचना चाहिँ परिवर्तन गर्नु पर्यो। त्यसमध्ये पहिलो कुरो यो हरेक संसद सदस्य मन्त्री हुने व्यवस्था खतम गरौँ। प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित होस्। यहाँ एउटा भ्रम आइरहेछ, केही किताबाट आइरहेछ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर। यी उठ्न नसक्नेलाई दगुर्नको जम्को भन्ने नेपालीमा उखान छ, त्यस्तै जस्तो हो। जब हामी एक ढङ्गले संसारभरिको देखेका छौँ, सेनाको परमाधिपति पनि अनि सरकारको चाहिँ प्रमुख पनि एउटै हुन्छ भने तानाशाह पनि हुन सक्ने सम्भावना रहन्छ। त्यस कारणले नेपाल जस्तो बल्ल उठ्न खोजेको, आफ्नो खुट्टामा आत्मनिर्भर हुन खोजेको मुलुकको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ अनि संवैधानिक एउटा राष्ट्र प्रमुखको यस्तो पदीय व्यवस्था कायम गरौँ जसले राष्ट्रियता सम्बन्धी मुद्दाहरूमा, किनभने त्यो सबभन्दा विवादास्पद भाषण आज एउटा राष्ट्रपतिले साइन गरेकोमा अर्को राष्ट्रपतिले डबल साइन गरेर नागरिकता विधेयक चाहिँ प्रमाणित गर्ने पनि चलन छ। राष्ट्रपति नै उसको हातमा भयो भने, परचक्रीको हातमा भयो भने नेपालमा जे पनि हुन्छ भन्ने त प्रमाणित भइसकेको छ। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्यको सङ्ख्या घटाउँ, 100 जनासम्मको पुऱ्याउँ, संसद सदस्यहरू नीति विधान मात्रै बनाउनतिर लागुन्, मन्त्री बन्नतिर नलागुन्, विशेषज्ञहरू लिएर चाहिँ मन्त्री बनाऊ। त्यो भयो भने कानुनहरू पनि समयमा बन्छन्। आज 10 वर्ष हुन थाल्यो संविधान जारी भएको, त्यो संविधानमा आधारित कानुनहरू बनिसकेका छैनन् अझै पनि। तितो यथार्थ यो हो नि। अनि यत्रो सभासद संसद के गरिरहेछन् त यिनले? भत्ता पचाउनेदेखि, सत्ता र भत्ताको खेलदेखि, फलानु सरकार बनाउनु र फलानु सरकार गिराउनेदेखि भएको छ के? अघि चुटुक्क एकजनाले भन्नुभयो पूर्ववक्ताले, वास्तवमै महाकाली बेच्ने जो जो व्यक्तिहरू थिए ती व्यक्तिको हातबाट नेपालको सत्ता यताउता गएको छैन। यो त ग्राउन्ड रियालिटी हो नि त, धरातली यथार्थ यही हो। महाकाली सन्धि कसको हितमा भएको थियो? भारतको हितमा भएको थियो। अनि यहाँ जो सत्तामा आउँछ त्यो बाहेक अर्को आउनै सक्दिनँ भने पछि गएर दुईटा भरिया भर्ना गरियो, त्यो त उनीहरूकै भरिया थिए मानिहाल्छ। त्यसपछि त्यो सत्ता तिनीहरूकै बिचमा घुमिरहेको छ। उनीहरूले यो सिस्टमलाई परिवर्तन गर्न चाहन्न। मौखिक रूपबाट जतिसुकै बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, साँझ एउटा कुरा गरे पनि नीतिगत एउटा चाहिँ इमान्दारिता भन्ने छैन। त्यस्ताको हातमा देश दिएर हामी आत्मनिर्भर बन्न पनि सक्दैनौँ।
विश्वसनीय विदेश नीति पनि हामीले चाहिँ कार्यान्वयन गर्न सक्दैनौँ। आज हरेक विदेशीले नेपाली भन्ने बित्तिकै होच्याएर हेर्छ, किनभने आज एकजना प्रधानमन्त्री हुने बित्तिकै उसले राजदूतहरू सर्र चेन्ज गर्यो, 6 महिनापछि सरकार परिवर्तन हुन्छ, उसले फेरि ती राजदूत सबै फिर्ता बोलाएर आफ्ना मान्छे पठायो, फेरि 3 महिनापछि सरकार परिवर्तन हुन्छ, उसले ती राजदूतहरू बोलाएर फेरि अर्का थरी पठायो। अनि विदेशी सरकार र शक्तिहरूले किन विश्वास गर्नु? त्यस्तो अस्थिर राजनीतिक वातावरण भएकोलाई नेपालको चाहिँ इज्जत, नेपालको सम्मान सबै बिग्रिसकेको छ। आर्थिक रूपबाट टाट पल्टेका छौँ, यो दलदलमा फस्न गइरहेको छ, यसको उद्धार गर्नुपर्छ। त्यसमा नेपाली जनताका विभिन्न मागहरू पनि छन् र कर्तव्यहरू पनि छन्। दुइटै चाहिँ हामीले व्यक्तिगत रूपमा हामी सबैले त्यसलाई सम्बोधन गर्न सिक्नुपर्छ, सक्नुपर्छ। र बाह्य शक्तिद्वारा यहाँ धमिलो पानी बनाएर माछा मार्ने खेलमा लागेका शक्तिहरूद्वारा यस्ता खाले कुराहरू आइरहन्छन् मानव अधिकारका नाममा, विभिन्न अधिकारका नाममा। जस्तै मानौँ आज जातीय द्वन्द्व छ, चम्काइएको छ। हाम्रो नेपालमा जब चीनमा क्रान्ति हुँदै थियो त्यो बेला उत्तरी बेल्टमा बसेका जेके क्याउस भन्नेको कुरा तपाईँहरूले पढ्नुभयो, धेरै कुरा आइसकेको छ, त त्यो मैले त्यतापट्टि धेरै जान चाहन्न। ती जेके क्याउसले कन्क्लुजनमा एउटा कुरा के लेखे भने नेपालमा जातीय द्वन्द्व नै यस्तो प्रमुख एउटा चाहिँ मुद्दा हो जसमा हामी प्रवेश गर्न सक्छौँ। अमेरिकी सिनेटलाई दिएको रिपोर्ट त्यही थियो। त जातीय अधिकारको लागि हामी सुरुदेखि चाहिँ यो कुरो भनिरहेका छौँ, जातीय पहिचान संविधानमै लेख, तर लेखेन। आज गएर तिनको अधिकार, तिनको पहिचान, ती सबै त अब कहाँ छन् कहाँ छन् कसैलाई थाहै छैन। हाम्रो पहिचान के हो, हाम्रो भाषाको वैधानिकता के हो, त्यसमा त पक्कै पनि झगडा हुन्छ। त्यो झगडामा अलिकति पेट्रोल खनाइदिएपछि त त्यो त झर्किन्छ, धन्किन्छ। जनता जनतामा जुन चाहिँ झडप हुन्छ त्यो झडपमा हामीले चाहिँ माछा मार्न पाउँछौँ। योजना त तिनको त्यही हो। त्यस कुरालाई राम्रोसँग हेक्का राखेर अघि मैले यो चाहिँ विभिन्न सातवटा क्रान्तिको संयोजन हो नि त, सातवटा रङ्गको चाहिँ संयोजन यो चाहिँ समलैङ्गिकतिर गयो। सातवटा क्रान्तिको संयोजन सम्पूर्ण क्रान्ति भनेर भनिरहेका छौँ। त्यसमा राजनीतिक तौरबाट त्यो, सामाजिक तौरबाट अनि सांस्कृतिक तौरबाट, विभिन्न शिक्षाको तौरबाट। आज शिक्षामा साना साना नानीहरू छन्, ठुला हुँदै गए, पढ्दै गए, पढ्दै गए, स्थिति के आयो भने तिमीले एउटा केही सिर्जना गरेर देखाऊ भन्यो भने उसलाई केही पनि आउँदैन, केही पनि आउँदैन। त्यसो भएर एकजना वक्ताले भन्दै थिए, कमसेकम पनि आफ्नो भाषा पढ्ने लेख्ने हिसाब किताब गर्ने त्यति योग्यता भयो भने एउटा सिप सिकाऊ छोराछोरीलाई। हामीले सिप सिकाउनु, सबैको एउटै ढर्रा छ, 12 पास गरेको अहिले विदेश, अस्ट्रेलिया, अमेरिका, बेलायत भनेका छन्, नेपाल त्यत्तिकै रित्तो हुँदैछ। समस्या धेरै छन्, बग्रेल्ती छन्, ती सबैलाई सम्बोधन गर्न देशलाई माया गर्ने देशभक्तहरू एकजुट भएर अगाडि बढ्दाखेरि हामीले यी समलैङ्गिक जस्ता यो चाहिँ अप्राकृतिक जुन चिन्तन छन्, जुन अगाडि आएका समस्याहरू छन्, तिनलाई सम्बोधन गर्न सक्छौँ, समाधान गर्न सक्छौँ, गर्नुपर्दछ। यो कुरा अब राजनीतिक रूपमा पनि उठिसकेको छ। हामीले तत्कालिक कार्यनीतिमा यो कुरा राख्छौँ र हाम्रा आगामी आन्दोलनका चाहिँ विभिन्न मुद्दाहरूमध्ये यो मुद्दा पनि उठाइनेछ भन्ने कुरा राख्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।